हेलो, ओहो काल दाई, के छ हालखबर? निश्चल निश्चल। अँ दाई, मेरो पनि ठिक छ। ए आजकल त म वाइल्ड बिजी दाई। अँ अनि दाई भाउजूको हालखबर के छ त नि? ए सुतिरहनु भएको छ? अनि स्वस्तिमा भाउजू नि? ए अनि के कति कामले पाल्नुभयो क्यारे? फोन गर्नुभयो भनेको मैले खासमा। ओहो लुट 3 बनाउन आँटेको दाई, मलाई पनि कास गर्नु दाई। ओहो सही हो नि। के रोलमा दाई? भिखारीको रोलमा। दाइ अलि राम्रो गतिलो रोल छैन भनेको? तिम्रो अनुहारै त्यस्तो छ अरे। अब पैसा त कति भन्ने दाइ अब भिखारी रोलको लागि? दिन्न 1300 रुपियाँ। अँ 1300 रुपियाँ चाहिँ एडभान्स, 25 लाख चाहिँ फिल्मपछि। हेलो, के भनेको? केही बुझेन दाइ, राम्रो भन्नु त। के को बान रे? ए बुझेँ दाइ, बुझेँ बुझेँ बुझेँ। उहाँ चाहिँ निश्चलजी हुनुहुन्थ्यो होइन, अलिकति एग्रेसिभ हुनुहुन्थ्यो निश्चलजी। So how are you guys?
Yeah, good.
How are you my baby? I had a fun last night, yes. Hey! Hey! क्या हु? रिमाजी र म रातभर म्यारेज खेल्न बसेको थिएँ के? तास भनेको तास। हु। म्यारेज हुन्छ याद आयो रिचा म्याम, तपाईँको बिहा भएछ। I'm so sorry, म आउनु पाइनँ तपाईँको बिहामा है, तपाईँले बोलाउनु पनि भएन। तपाईँ लास्ट विक आउनु भएन नि त। यहाँ केटाले पुरा हल्ला फैलाएर थियो कि ए रिचा म्याम बुढाको लुगा धुइरह्यो होला अरे। मैले भने साला गरिबहरू, रिचा म्यामको घरमा वासिङ मेसिन छ के, उहाँ पक्कै पनि भाँडा माझिरह हो। अब ओहो धमलाजी, ए क्यामेरा सबै यता फोकस, क्यामेरा यता फोकस प्लिज। मलाई नदेखाए पनि हुन्छ, धमलाजीलाई देखाउनुहोस्। म तपाईँको ठुलो फ्यान, तपाईँले गरेर म कमेडियन भएको के सर हो। तपाईँको पत्रकारिता हेरेर म यति हाँसेँ कुरै छैन। तपाईँ जतिखेर ए जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ, होइन को चाहिँ जनता जान्न चाहन्छ कि ज्योति मगर भर्जिन छ कि छैन भनेर। अब एक्ट्रेससँग झन् भन्नुहुन्छ, सुन्नुहोस् तपाईँको जुन त्यो छ नि के छ? एल्जा म्याम, ओहो एल्जा म्याम मैले फिल्म हेरेको थिएँ, लभ स्टोरी फिल्म, साह्रै हाँसो लाग्यो। एलिजा म्यामको फिल्म इन्डस्ट्रीमा त्यत्तिकै योगदान छ जतिको नारायण गोपालको क्रिकेटमा। Thank you so much.
5 crore, 5 crore.
मलाई चाहिँ जो बच्चैदेखि हिरो हुनु चाहिँ ठुलो रहर के, त्यो प्यासन भन्छ नि, प्यासन हो त्यो थियो क्या मसँग। जस मलाई पहिला सबैले हिरो भन्ने के, साथीहरूसँग बस्दा पनि हुन्छ नि, ओए खाते त हिरो भएको हो भन्थ्यो के। मलाई क्या खुसी लाग्थ्यो कि ओ केटाले त मेरो प्रतिभा चिनेछ त। त्यही भएर म गाउँबाट भागेर काठमाडौँ आएँ। म काठमाडौँ आउँदा मेरो खल्तीमा 10 रुपियाँ मात्रै थियो के। मेरो बाउले त खासमा 1000 रुपियाँ लिएर भने हो, तर होइन बा, फेरि भोलिपछि हिट भयो भने त के भन्ने त, भोलिपछि हिट भएपछि त भन्नु पऱ्यो नि होइन। म काठमाडौँ त मेरो खल्तीमा 10 रुपियाँ मात्रै थियो होइन। म काठमाडौँ आएँ हिरो बन्छु भनेर, तर काठमाडौँ आएपछि थाहा भयो हिरो बन्न त्यति सजिलो रहन्छ। म रोल माग्न कहाँमा त पुगिनँ होला, म प्रदीप सरकार रोल माग्नु गएँ क्या जात्रा फिल्मको लागि। पछि सर मलाई एउटा रोल चाहियो भने प्रदीप सर यति हम्बल मान्छे रोल दिनुभयो, चिकन रोल। फेरि म जात्रा जात्रा टाइपमा गएँ, त्यति बेला चाहिँ रोल पाएँ। त्यो सेफ्टी ट्याङ्की सफा गर्ने केटा मै हो, हो मै हो। कम पापड बेल्नु पऱ्यो यार मैले त्यो रोलको लागि। प्रदीप सरलाई सर प्लिज म खुट्टै ढोक्छु भने प्रदीप सरलाई माया लाग्यो बिचरा है। मैले एउटा स्क्रिप्ट लिएर ल भाइ यो स्क्रिप्ट पढ भन्नुभयो। मैले भने सर हेर्नुहोस् रोल नदिने नदिनुहोस्, यो पढ सर नभन्नु, पढ्न लेख्ने आउनु भए म हिरो बनाउँथेँ यार होइन।
त्यसमाथि अझ स्क्रिप्ट इङ्ग्लिसमा। अनि सरले तर इङ्ग्लिस पढ्न आउँदैन भन्नुभयो। मैले सर हेर्नुहोस् 2 प्याक खुवाउनुहोस्, अहिले अहिले आइएल्स एक्जाम दिन्छु। हिरो बन्नु त गाह्रो रहेछ त यार, के के चाहिँदो रहेछ हिरो बन्न क्वालिटी भनेर होइन। सुरुमा आउँदो रहेछ गुड लुक्स, त्यहीँ धोका खाएँ कि मैले। आफ्नो अनुहार त चोर जस्तो छ। फेरि मैले दीपक राजगिरीको अनुहार सम्झेँ। हिरो बन्नलाई लुक्स होइन ट्यालेन्ट चाहिन्छ भनेर किन हाँसेको? अनि यस्तो झलक एक्टिङ पनि चाहिन्छ नि जस्तो लाग्यो होइन। फेरि अनमोल केसीको फिल्म हेरेँ मैले, फिल्मको लागि हुन्छ नि म जहाँ पनि डायलगहरू प्र्याक्टिस गरिरहेको छु क्या। कसैले आएर मेरो नाम के हो भनेर सोध्यो भने म हे शङ्कर हो, म शङ्कर भन्थेँ क्या। अनि ट्राफिकले मेरो चिट काटिदिन्थ्यो, किनकि लाइसेन्समा त सजन छ। फेरि म आमालाई गएर भनिरहेको छु कि आमा मैले मेरो बाउको हत्यारा पत्ता लगाएँ। आमा साइको भएर चाहिँ ओहो बिहान तरकारी किन्नु गएको बुढाले कसले सिधायो, ए बाबु अब तरकारी के खाने होला भन्छ। अनि म एउटा फिल्मको लागि अडिसन दिन गएँ क्या होइन। अडिसनमा क्या ठुला बडा मान्छेहरू के, ओहो हो, कोही प्रोड्युसरको नाति आएर बसेको छ, कोही डाइरेक्टरको छोरा आएर बसेको छ, कोही क्यामराम्यानको भतिजा आएर बसेको छ है। अनि मैले पनि साइडमा एउटा दाइ बसेको थिएँ, मैले सोधेँ ओहो दाइ के हो अडिसनको त दह्रो तयारी भइरह होला नि त भने। दाइले पनि आ भाइ एक रोपनी चाहिँ बेचिसकेँ, अब एक रोपनी चाहिँ फिल्म पाएपछि बेच्छु रे। मलाई त ओहो मेरो के हुनेवाला जस्तो लाग्यो होइन कि, अलिकति कास्टिङ काउचको आशा थियो, त्यही पनि भएन। म निराश भएर फर्किरहेको थिएँ। सेक्युरिटी दाइ, त्यहाँको सेक्युरिटी दाइ, भाइ आऊ, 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 तिमी रेखा थापाको फिल्म खेल भाइ, रेखा थापाको फिल्म खेल्ने हिरो हिट हुन्छ अरे के। मैले भने दाइ म रेखा थापाको फिल्म खेल्दिनँ, मलाई रेखा थापाजीको छवि नै मन पर्दैन। Thank you, thank you.
तपाईँले कमेडी च्याम्पियन।
सुटिङ सुरु भइसक्यो हो। प्र्याक्टिस गर्दा गर्दा बिहानदेखि कसैले बोलाउँदा नि बोलाएन मलाई। यस्तोवाला माइक ल्याइदियो भने छैन अरे। सुर्ती कोचे यसरी बोलिरहेको छु। रियालिटी सो भनेको छ, कमेडी च्याम्पियन भनेको छ, अर्काको छोरालाई कार्टुन बनाइदिएछ। केही देखिरहेकै छैन क्या। के लेख्नु भनेको होइन, म्यास्कटको पर्सपेक्टिभबाट लेख्नु रे, अनि मैले केही देखिरहेकै छैन क्या। अनि मैले केही पनि लेखिनँ। मनोज सर सन्चै हुनुहुन्छ? हजुर
आऊ काले आऊ मेरो गुन्डा डाका गुटु गुटु गुटु। खोल इटा इठु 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 ठिकिली बाबा ठिकिली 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 अन्नु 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 अन्नु।
यता हो। स्वागत छ यहाँहरूलाई। मैले लास्ट एपिसोडमा बच्चाहरूको धेरै मजाक उडाएको हुनाले मलाई कमेडी च्याम्पियनको टोलीले डोरेमन बनाएर पठाएको छ। यसले गरेर कमेडी च्याम्पियनको टोलीलाई र घरमा बसेर बच्चाहरूले कमेडी च्याम्पियन हेर्ने बेलामा कार्टुन हेरौँ कार्टुन हेरौँ भन्ने बाबाआमालाई पनि फाइदा भएको छ। कस्तो निशा छ छ्या। चाल हो नि थाहा छ यो कम्पिटिसन टफ भइसक्यो। अब 8जनामा एकजना त सजिलोसँग फाल्नु पऱ्यो नि। बोल्न नमिल्ने बनाएर पठाइदिएको छ क्या मलाई। 13 चोटि लडिसकेँ पछाडि म। फाल्न त नहुने हो के हो यस्तो, के आयो यस्तो भने जस्तो। प्रड्युसरको सपिङ लिस्ट रे, धनियाँ प्याज खाएलास् प्याज, खोर्सानी, मनोज सरलाई कपालमा ल्याउन स्याम्पू, रिमाजीलाई सेन्स अफ ह्युमर, रिचा म्यामलाई जोक बुझ्ने औषधि, यो त थोरै सन्तोष सरलाई पनि दिए हुन्थ्यो। सोको लागि गतिलो स्पोन्सर लिस्ट बनाएर मेरो टाउकोमा त हाल्ने होइन नि। छ्या, ए क्यारेक्टर बनाएको थियो, निकालिदिन्छु मात्र। म डोरेमन हो है, फेरि केही देखेन क्या मैले। नाच्दिनँ भनेको थिएँ मलाई स्टेजमा गएर, खासै जोकर बन्नु मन लागेन मलाई, लास्टै गाह्रो छ क्या। अनि मैले देख्ने कुरा केही देखिरहेको छैन, नदेख्ने कुरा सबै देखिरहेको छ। यस्तै पारा हो भने मेरो आफ्नै भविष्य देखिरहेको छैन मैले। ए देख्ने नदेख्ने कुराले याद आयो, रिचाजी तपाईँलाई मैले लपिङ मलमा एक वर्ष अगाडि नै देखाएको हो कि होइन? अनि त्यो 5 रुपियाँ नतिरिकन चाहिँ किन भागेन फोटो खिचाएर? कहिलेकाहीँ साथीको बाउ आइदिन्छ भने गर्लफ्रेन्ड लिएर फोटो खिचाउनलाई, फेरि त्यो गर्लफ्रेन्ड मेरो अर्को साथीको आमा हो। नष्टै अप्ठ्यारो छ क्या मलाई, हुन्छ नि मलाई मान्छेहरूले कस्तो हेपिरहेछ, ए बाबुआमाको सपना मारेर कार्टुन बनेर नाचिरहेछ भनेर। उनीहरूलाई क्या थाहा म मेरो छोरछोरी पाल्नलाई गरिरहेको हो कि अरूको प्रोफेसन, सबैको प्रोफेसनलाई रेस्पेक्ट गर्नुपर्छ नि होइन? हामीले मनोज सरलाई ट्याक्सी चलायो भनेर कसैले केही भनेछ? म मात्र होइन, सबैजना मास्कट हो क्या। हामी सबैजना भित्र अर्कै छौँ, बाहिर अर्कै देखाइरहेको छौँ क्या। यति चाहिँ मलाई भनिदिनु भएको थियो क्या म्यासेजको स्वरूप। अब यो हो नि त प्याकेज मनोज सर, तपाईँ जसलाई पनि प्याकेज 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 भनिदिने। अनि 2-3 लट चटक पनि गर्नु भनेको थियो, नत्र निकालिदिन्छु सोबाट भन्दै थिएँ। कसरी अब के चाहिँ चटक गर्ने हो त नि, होइन
बिचरा कस्तो गाह्रो।
निकालिदियो नि सोबाट। अब यति हो, thank you.
Rima दिदी यहाँ आउनु। आज भस्मै रिस उठेछ क्या। धमला सरको नि यति रिस उठ्दैन होला।
भस्मै भनेको उता।
यहाँ आउनु दिदी। अँ यहाँ आउनु। कस्तो रिस उठेको यो खादा लगाइदिनु त मलाई कस्तो रिस कम हुन्छ क्या। ल न खाना जानु।
स्टार्टिङ सुन्दर भयो है।
नमस्ते है पाहुनाहरूलाई पनि नमस्ते। नमस्ते। उता जज लाइन त हेर्नै मन छैन क्या। कम त तनाव छ आजभोलि मलाई, कम पीडा छ। कत्रो सपना देखाएको थिएँ, च्याम्पियन बनेर दोहोरी साँझमा काम छोड्नु पर्ला, सेल्फी खिच्दै हिँड्नु पर्ला, फालिदिने मलाई। अगाडिको सोहरूमा मलाई छुट्टी नदिएर साउसँग झगडा गरेको। च्याम्पियन बनेपछि तपाईँको दोहोरी किनिदिन्छु, कति लगानी गर्नुभएको छ भनेको थिएँ। 15मा पर्छु भने फालिदिनु भएको छ। अब म त पञ्च लाइन थाहा नपाएर फाल्ले रे,
पञ्च लाइन।
कन्टेन्ट भएन म फाल्ले रे। तर खै यो सिलेक्ट हुनेहरू पनि त्यो खासै पत्या छैन। के को हे नि फेरि स्ट्यान्डअप कमेडी हो यो। कोही सिट डाउन कमेडी गरेका छन्, कोही नाचेका छन्, कोही गीत गाएका छन्, हामीले हेरिरहेछन्। नाम पनि चेन्ज रे क्या, दुश्मन जस्तै हो नि। अब अर्को पटक सो कहिले हुन्छ? हामीलाई त मैले सिरक दसना जाडो छ ब्ल्याङ्केट पनि ल्याइदिन्छु, सुतिया सुती गरिदिने।
ओ गौडेल सर, उता नेपाल आइडल पनि चलिरहेछ है। कति गीत गाएको के गीत गाएको छ, गाएको छ, गाएको छ। फेरि यो रिस पनि उठेको छ, अब फेरि डर पनि लाग्छ यो भ्यालीभित्रकोलाई के नभनौँ। कर्मथलो यतै छ। हाँसिराख्नु भएको छ रिमा दिदी। फेरि थुती इङ्ग्लिस कति बोले क्या, कहीँ विदेशी पोइ पाइन्छ भनेर हो कि? पाइन्न नि दिदी, आश नगर्नु, गाला चाउरी परिसकेको छ।
नेपालीहरू टिकेनन् के भाइ, त्यही भएर विदेशीतिर लागिरहेछ अब।
म छु भन्न नमिल्ने,
भाइटिका सिद्धियो भाइ।
रिसाएर भए पनि हेर्नै पर्यो। रिचा दिदी मुसुक्क हाँसिरहनु भएको छ। तपाईँले बिहामा बोलाउनुहुन्छ भनेर अग्रिम एडभान्स मागेर मैले तलब मागेर यो कोट प्यान्ट भाडामा ल्याएको 4 दिनको लागि। आउला खै आउला खै निम्तो आउँदैन, एक हप्ता भइसक्यो। फेसबुक खोलेर हेर्छु भेनाजुसँग फोटो राख्नु भएको छ। हाम्रो सम्बन्ध यति मात्र हो रे दिदी, अर्को बिहामा चाहिँ बोलाउन है दिदी।
पक्का पक्का हो, पक्का
यहाँ
रिचाले नबोलायो भने म बोलाउँछु बाबु
बोलाउँछु। मनोज दाइले बोलाउनुहुन्छ, मैले नबोलाए पनि दोस्रो बिहामा।
है,
फलफुल पनि ल्याइदिएको छु, त्यता आउन मिल्दैन होला, एकछिनपछि ल्याइदिन्छु फल। होइन ठिक छ, अहिले ल्याइदिन्छु, अहिले ल्याइदिन्छु मैले।
दाइजो त म लिँदिनँ नि, एकदम खिलाफ हो म।
नगद मात्रै हो।
बेला भयो भनेर। अब अर्को झन् ठुलो तनाव छ क्या, हाम्रो Pradeep sir, Santosh sir, Manoj sir पहिले त हाम्रो दोहोरीमा खुब आउनुहुन्थ्यो हो। अब टप 15मा पार्नुहुन्छ भनेर पहिले यो कुरा खोलेको थिएन, आज बोल्नै पर्ने भयो। प्रदीप सर त्यो बाँकी बिल रहेछ क्या तपाईँको,
अहिले भेटौँला, अहिले बाहिर।
त्यो साउले म फालेर गइसकेपछि तेरो जज रहेछ, तेरो तलब काटिदिन्छु भनेछ, कस्तो तनाव बनाइदिएछ। हुन पनि फेरि सरलाई त त्यहाँ हाम्रो दोहोरीमा जानै मन लागेको छैन। एक दिन खाएको बेलामा के भन्नुभएको थियो, गलत तयार बाहिर निकालिदिनु भएको थियो। मलाई नि कस्तो पिर परेछ सर, अब के गर्ने,
थाहा बेला थाहै हुँदैन मलाई के बोल्छु बोल्छु के।
त्यही त फेरि आउनु होला, म भनिदिन्छु। त्यो गायिका थियो नि उषाले पनि खुब सम्झिरहन्छ, आउँछ। अब हाम्रो सन्तोष सर त फेरि एकदमै कस्तो भलाद्मी पाराको हुनुहुन्छ, मजाले बसेर खानुहुन्छ। एक प्याक 60 ml भन्छ, त्यो खुकुरी रम मगाउनुहुन्छ, अनि पानी म आफै ल्याएको छु, पानी ल्याउनु पर्दैन भन्नुहुन्छ। त्यति खाएर नाच्दा नि नाच्नुहुन्न, हाँस्दा नि हाँस्नुहुन्न। पछि उठेर जाने बेला पुरै सबैले दोहोऱ्याएर बाहिर पठाउनु पर्छ। त्यो त के रहेछ भने त्यो मिनरल वाटरमा लोकल रक्सी लगाएर खानुहुने रहेछ। हाम्रो मनोज सर त फेरि एकदमै रमाइलो मान्छे, ए यस्तो नाच्नुहुन्छ, यस्तो नाच्नुहुन्छ, नाच्दा नाच्दै झम्टिनुहुन्छ क्या। वेटरहरूलाई सम्झाउन कम गाह्रो हुन्छ, हैरान छ अब के गर्ने। यहाँको रोस्ट यति नै हो, बाहिर चिकन रोस्ट एकछिनपछि खाउँला नि। धन्यवाद।